द भोइसको यो प्लेटफर्ममा टेक्नु नै मेरो लागि चाहिँ ठुलो कुरा हो। म त तिमी भित्रै छु, महसुस गर पाउँछौ मलाई। महसुस गर चाहिँ कहिले सुन्नै भएको थिएन रहेछ चारैजना कोचले।
ए हजुर।
यो चाहिँ फर्स्ट टाइम अनि फर्स्ट कन्टेस्टेन्ट मैले नै गीत गाएको हो। चञ्चली मन भुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोवन, को होला मेरो मायालु, लैबरी मेरो मायालु। जीवनको यात्रामा चाहिँ एक्लै एक्लै नै मैले सबै कुरो गर्नु पर्यो, होइन? अनि त्यो कुराहरू छ, अब कतिवटा कुरा खोल्नु मिल्दैन है। अनि मेरो अब म आजको दिनमा यहाँ छु, यो चाहिँ मेरो आफ्नो कोसिसले गर्दा हो है। हरेक दिन अपने आफूलाई बुस्टअप गरेर, अपने आफूलाई स्ट्रङ बनाएर। कोही हुन्न हुन् मेरो लागि तिमी छौ, बिर्सिदिन्छु दुनियाँ नै।
बुनु बहिनी, कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिकै छु।
भोइस पछाडि हाम्रो दर्शकहरूलाई कस्तो खालको गीत लिएर आउनु भएको छ विशेष गरेर?
हजुर, मेरो जनरको नै छ गीत, मेलोडी नै हो।
हजुर।
अनि एकदमै राम्रो हाम्रो योगेन्द्र सरको सङ्गीतमा अनि प्रशान्त शिवकोटीज्यूको शब्द अनि मेरो स्वर छ अनि मेल भोइस चाहिँ योगेन्द्र सरको पनि हो। हामी दुईजनाको डुएट गीत छ अनि एकदमै मिठो बनिएको छ है। अनि त्यही गीतहरू एकदम दर्शक श्रोताहरूको बिचमा पस्किन गइरहेको छौँ हामीले।
उहाँहरू टिमसँग चाहिँ कसरी जोडिन पुग्नुभयो? जस्तै अहिले पछिल्लो समय त प्रशान्त शिवाकोटी जो गायक अथवा सङ्गीतकार, शब्द सङ्गीत आफै गर्नुहुन्छ, उहाँसँग जोडिन कसरी पुग्नुभयो? माध्यम चाहिँ कसरी बन्यो उहाँहरूसँग जोडिन?
माध्यम चाहिँ हाम्रो योगेन्द्र सर नै बन्नुभयो। किन भन्दा द भोइसमा जब पनि म कन्टेस्टेन्ट भएर आएँ, मैले चाहिँ योगेन्द्र सरको नै कम्पोजिसन मैले ब्लाइन्डमा गीत गाएको हो, महसुस गर। अनि सरलाई चाहिँ त्यो एकदमै मन परेछ, मैले त्यो महसुस गर गीत गाएको चाहिँ। अनि यो जुन चाहिँ हाम्रो गीत अब अहिले रिलिज हुन गइरहेको छ, त्यो गीत पनि अब त्यही जनरकै भएको कारणले गर्दा चाहिँ सरले त्यति नै बेला अब सोच्नु भएछ, जब मेरो भोइसको यात्रा सकेर म सिक्किम फर्केँ तब सोच्नु भएछ कि यो गीत चाहिँ हामीले चाहिँ बुनु परियारलाई नै दिनुपर्छ भन्ने कुरा। अनि म सिक्किम पुगेँ, त्यहाँदेखि त्यसको 2-3 महिना बादमा होला सरले कल गर्नुभयो। अनि उहाँले यो प्रस्तावहरू राख्नुभयो, हाम्रो एउटा प्रोजेक्ट छ, तपाईँले गर्नुपर्छ, फिमेल भोकल हामीलाई तपाईँको चाहिरहेको छ, यस्तो यस्तो भनेर। अनि मलाई त्यति बेलासम्म पनि शब्द प्रशान्त शिवकोटीजीको हो भनेर थाहा थियो, बट उहाँ चाहिँ एक्चुअलमा को हुनुहुन्छ भन्ने कुरा याद थिएन। योगेन्द्र सरलाई त अब राम्ररी नै हामीले चिनेकै हो, किन भन्दा सिजन 1 कन्टेस्टेन्ट पनि हो है। उहाँको धेरैवटा गीतहरू, साङ्गीतिक यात्राहरूको मैले भिडियोजहरू हेरेको छु होइन। अनि उहाँ एकदमै राम्रो कम्पोजर पनि हो। उहाँको कतिवटा गीतहरू मैले सुनिसकेको, मैले गाइसकेको होइन। अनि मलाई मनपर्छ उहाँको कम्पोजिसन एकदमै, मेरो टक्कै मसँगै मिल्ने हुन्छ क्या। हजुर।
के छ एक्सपेक्टेसन कस्तो राख्नु भएको छ? यो गीत अब ल्याउँदै हुनुहुन्छ बजारमा, कहिले रिलिज कहिले हुन्छ, कस्तो कुन च्यानलबाट गर्दै हुनुहुन्छ, के छ?
त्यो चाहिँ मलाई याद भएन, अब सरहरूले नै गर्नुहुँदैछ है। अनि जस्तो गीत बनिएको छ होइन, जस्तो अब हामीले कोसिस गरेका छौँ भिडियोमा पनि, अब we are त अब हामी त अब एक्चुअलमा त हामी त सिङ्गर हो होइन, तर पनि अब हामी नै गर्ने, हामी नै खेल्ने।
अफिसियलै आउँदैछ कि कस्तो आउँदैछ?
हजुर हजुर, एकदमै। अनि हामी नै खेल्ने भनेर हामीले एक्टिङ गर्ने पनि हामीले कोसिस चाहिँ गरेका छौँ है। गीत गाउनुको साथसाथमा हामीले एक्टिङ गर्ने पनि कोसिस चाहिँ गरेका छौँ।
हजुर।
अब सबै कुरा दर्शक श्रोताहरूकै हातमा छ, हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने एउटा आशा चाहिँ छ।
आशा चाहिँ राख्नु भएको छ।
हजुर।
तत्कालै आउँदैछ एउटा यो गीत। कतिवटा गीतहरू गाउनुभयो, जस्तै भोइस पनि अहिले जोडौँला, भोइस पछाडि यो पहिलो गीत हो तपाईँको?
हजुर, भोइस पछाडि चाहिँ मेरो पहिलो गीत हो। हजुर, मेरो डेब्युट सङ नै भन्दा पनि हुन्छ यो।
मेरो सोलो पनि छ, बट अहिले फिलहाल चाहिँ राइट now चाहिँ योगेन्द्र सरसँग जुन चाहिँ मैले प्रोजेक्टहरू गरेको छु, त्यो चाहिँ अब हाम्रो ट्युसडे रिलिज हुन गइरहेको छ।
ट्युसडे।
हजुर, मङ्गलबार चाहिँ हाम्रो रिलिज हुन्छ। अनि त्यसको बादमा मेरो अर्को सोलो पनि प्रशान्त शिवकोटीजीको नै शब्द हो। अनि कम्पोजर योगेन्द्र सर नै हो। बट भोकल चाहिँ म यहीँ दिएर जान्छु। मिक्सिङहरू सबै यहीँ भइहाल्छ। अनि म त्यो भिडियो चाहिँ सुट चाहिँ म सिक्किमलाई नै, अब आफ्नो जग्गालाई नै प्रमोट गरौँ है। सिक्किममा पनि धेरै अब के भन्नु, अब धेरै ट्यालेन्टेड अब कलाकारहरू छन् है, जो चाहिँ अब भिडियोहरूमा म लिन चाहन्छु होइन, उहाँहरूसँग जोडेर काम गर्न चाहन्छु। अनि गीत त यहीँबाट भइहाल्यो, भिडियो चाहिँ म सिक्किममै गएर गर्छु भनेर सोचेको छु।
हजुर, सिक्किमलाई पनि अलिकति प्रमोट पनि भयो, त्यहाँका कलाकारहरूलाई पनि केही होइन, अब राम्रै हुन्छ।
हजुर।
यो गीत एउटा भयो, अनि त्यो सोलो एउटा गीत भयो, दुईटा भयो। त्यो सुरुमा अफर आउँदा चाहिँ तपाईँलाई कस्तो लागेको थियो त्यो उहाँहरूको टिमबाट आउँदा चाहिँ?
सोचेको थिइनँ नि, झन् म काठमाडौँ यहाँनिर झन् म हुन्छ भनेर मैले म गर्छु भने है, किन भन्दा अब एउटा गायिकाको लागि त ठुलो कुरा हो नि त होइन, यो कुरा, त्यो पनि अब काठमाडौँबाट है मलाई बोलाउनु भन्ने कुरा। फेरि पनि मैले अब द भोइसको यात्रा सकेर चाहिँ अब मेरो यात्रा चाहिँ सक्यो काठमाडौँसँग चाहिँ भनेर मैले सोचेको थिएँ होइन, किनभने जे पनि काम गर्छु उता अब आफ्नो होइन जग्गामा गएर गर्दा भइहाल्छ। बट फेरि पनि मलाई कल आयो, मैले केही पनि नसोचिकनै मैले हुन्छ भने, किनभने सरको गीत त मैले पहिला गाइसकेको थिएँ। तर बट काठमाडौँ आएर चाहिँ प्रशान्त, हजुर, शिवकोटीज्यूको विषयमा पनि याद भयो झन् बेसी। उहाँ चाहिँ अब पूर्णबहादुरको सारङ्गी फिल्ममा रोल नम्बर 1 मा है आफ्नो गीतहरू अब गरिसक्नु भएको रहेछ, दिइसक्नु भएको रहेछ। अब यस्तो मान्छे है, यस्तो अब ट्यालेन्टेड, यस्तो के भनौँ अब एउटा फिल्म जगतमा पनि आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको यति प्रतिभाशाली व्यक्तित्वहरूसँग चाहिँ काम गर्नु पाउँदा र उहाँहरूकोबाट काम मिल्दा चाहिँ मलाई एकदमै भाग्यशाली पनि मैले ठानेँ अनि म खुसी पनि भएँ।
कस्तो छ त्यो गीत, यसो सुन्न सकिन्छ?
हजुर, सुन्न सक्नुहुन्छ। त्यो गीत भन्छ, अरू कोही हुन् नहुन् मेरो लागि तिमी छौ, अरू कोही हुन् नहुन् मेरो लागि तिमी छौ, बिर्सिदिन्छु दुनियाँ नै, बिर्सिदिन्छु दुनियाँ नै, साथमा यदि तिमी छौ, साथमा यदि तिमी छौ, अरू कोही हुन् नहुन् मेरो लागि तिमी छौ। यो गीत यस्तो छ।
एकदम राम्रो। पक्कै पनि तपाईँहरूले आशा गरे अनुसारको दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने हामीले पनि अपेक्षा गरौँ होइन।
हजुर।
अब यो गीत आउँदैछ, अर्को गीत पनि बिस्तारै निकाल्नु होला। सङ्गीतको यात्रा तपाईँको जर्नी कसरी सुरु भयो, त्यतातिर जाउँ न पहिला अब।
हजुर, म गीत त म सानैदेखि नै गाउँथेँ है। अनि जब म हुर्किँदै गएँ, बढ्दै गएँ, पढ्दै गएँ, अन्त क्लास 8, 9 होइन, 10मा पनि मैले कल्चर क्याप्टन पनि गरेँ स्कुलमा। सङ्गीतको यो डान्सको यात्रा त त्यसरी नै रहिरह्यो। बट जति ठुलो हुँदै गएँ, त्यही हो नि त है, मान्छेलाई आफ्नो परिस्थितिले, कतिवटा बाध्यताले होइन, त्यो कुराहरूदेखि वञ्चित राख्छ। म पनि त्यस्तै भएँ, आफ्नो करियर बनाउनेमा होइन, आफ्नो त्यो कुराहरूमा मेरो फोकस भयो। सङ्गीतको यात्रा मेरो छुट्यो। बट त्यही हो, अब लाइफमा मान्छेले होइन, सबै कुरो गर्छ, तर एट the end सबैजनाको लागि सबै कुरो गरे पनि आफ्नो लागि चाहिँ के गर्यौ भन्नेमा चाहिँ होइन, त्यो एउटा सेटिस्फ्याक्सन हुन्छ नि त। मैले मेरो लागि चाहिँ के गरेँ भन्दा चाहिँ अब त्यही हो क्या, अब सङ्गीत मैले छोडेँ होइन, मेरो लागि चाहिँ केही गरेको छुइनँ रहेछु मैले आफ्नो लागि। अनि कुन कुरा मनपर्छ मलाई भन्दा मलाई सङ्गीतै मनपर्छ। सङ्गीतले नै मलाई हिल पनि गर्यो होइन। आजको दिनमा हजुरहरूले मलाई बुनु परियार एउटा गायिकाको रूपमा चिन्नुहुन्छ, यो सबै मेरो सङ्गीतको कारणले गर्दा आजको दिनमा म हजुरहरूको समक्षमा छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि मैले सोचेँ म कन्टिन्यू गर्छु सङ्गीत नै, सङ्गीतले नै मलाई खुसी दिन्छ, सङ्गीतले नै मलाई शान्ति दिन्छ भन्ने कुरा।
हजुर।
फेरि मैले
के छ जस्तै सिक्किमतिर, प्रायः जसो सिक्किम दार्जिलिङतिरबाट चाहिँ अलिकति धेरै गीत सङ्गीतमा नलेज राखेका नवकलाकारहरू आएको देखिन्छ हरेक रियालिटी सोहरूमा। अनि तपाईँ पनि एक अब the Voice of Nepal season 7 को कन्टेस्टेन्ट भएर आउनुभयो होइन?
हजुर।
के छ त्यहाँको माहौल चाहिँ, सङ्गीतप्रति हेर्ने दृष्टि चाहिँ त्यहाँ कस्तो छ?
एकदमै राम्रो छ। पहिला पहिला चाहिँ अब मेबी थिएन होइन, किन भन्दाखेरि अब एउटा सङ्गीतको फिल्डलाई पनि हामीले प्रोफेसनल्ली पनि हामीले बनाउनु सक्छौँ होइन, हाम्रो एउटा कमाउने जरिया पनि हामी बनाउनु सक्छौँ भन्ने त्यो नलेजहरू थिएन। बट जमाना जति बित्दै गयो अहिले चाहिँ एकदमै अब सिक्किमतिर के छ, हरेक जग्गामा म्युजिक क्लासहरू खोलिएको छ होइन, हरेकजनाले सङ्गीत सिकिरहेको छ। अनि सबैभन्दा जरुरी कुरा चाहिँ के छ भन्दा हाम्रो सिक्किम सरकार जो हुनुहुन्छ है, हाम्रो मुख्यमन्त्री श्री गोले तामाङ सर, उहाँ चाहिँ एकदमै हामी आर्टिस्टहरूको लागि, चाहे सिङ्गर होस्, चाहे डान्सर होस् होइन, चाहे ब्लगर होस्, चाहे जुनै पनि फिल्डमा एउटा आर्ट कलाको फिल्डमा जुडेको व्यक्तिहरूलाई है, हामीलाई चाहिँ एकदमै माया गर्नुहुन्छ क्या उहाँले। अनि म जहाँ बस्छु जोरथाङ, त्यहाँको क्षेत्र विधायक हाम्रो श्री मदन सिन्चुरी सर हुनुहुन्छ, उहाँले पनि होइन एकदमै हाम्रो जोरथाङमा पनि छ हाम्रो हिमाली प्रतिभा निकेतन भन्छ, त्यो छ। त्यहाँनिर अब नानीहरूलाई धेरै ट्रेनिङहरू गराउने काम, त्यहाँनिर ल्याएर सिकाउने काम, अब इभन हामी नै पनि गएर त्यहाँ सिक्छौँ, स्याटरडे सन्डे होइन, प्र्याक्टिस गर्ने क्रमहरू हुन्छ, सिक्ने क्रम हुन्छ। अनि उहाँहरूले एकदमै अपलिफ्ट गर्नुहुन्छ हामीलाई कि यो फिल्डमा तपाईँहरू बढ्नुपर्छ, गर्नुपर्छ भन्ने। अनि त्यसरी नै मैले मभन्दा सिनियर्स जति पनि सिङ्गर्सहरू हुनुहुन्छ, जस्तै सुशीला बाला राई दिदी भयो, गीता शर्मा दिदी भयो, प्रितम राईज्यू, सिसी ठटाल होइन, विवेक बस्नेत, उहाँहरूलाई देखेर उहाँहरूको यात्रा है, यो काठमाडौँको जर्नीहरू देखेर मलाई पनि अब इच्छा लाग्यो एकपल्ट चाहिँ म द भोइसमा म पनि जान्छु, ट्राई गर्छु।
जस्तै द भोइसमा आउनुभन्दा अगाडि कुन सिजनदेखि चाहिँ म पनि जानुपर्छ भन्ने चाहिँ तपाईँले सोच्नुभएको थियो? सिजन 7 सम्म आइसके पछाडि मात्रै तपाईँ कन्टेस्टेन्ट भएर आउनुभयो, के छ अगाडि नै तपाईँले अडिसनहरू दिइराख्नु भएको थियो कि?
होइन, नो, दिएको थिइनँ। मलाई चाहिँ मैले दिएको चाहिँ थिइनँ, बट हाम्रो सिक्किमतिर चाहिँ the voice चाहिँ पुरा हेर्ने गर्छ होइन। अनि सिजन 5 मा चाहिँ विवेक बस्नेत ज्यू अनि मनिका राई हाम्रो सिक्किमबाट उहाँहरू हुनुहुन्थ्यो, अनि रिभस गुरुङहरू पनि हुनुहुन्थ्यो। अनि त्यसरी नै उहाँहरूको अब कम्पिटिसनहरू हेर्दै गर्दाखेरि चाहिँ धेरै इच्छा चाहिँ लाग्ने, तर that time maybe म त्यति साह्रो अब प्रिपेयर थिइनँ होला है, अनि मैले गर्नु सकिनँ। त्यहाँदेखि बादमा चाहिँ मलाई इच्छा भयो क्या धेरै, अब जिते पनि नजिते पनि एकपल्ट चाहिँ म चाहिँ जान्छु, द भोइसमा चाहिँ म चाहिँ जान्छु जान्छु।
खासमा के आशा हुन्छ, जस्तै भोइसको स्टेजमा चढ्नै मात्रै इच्छा हो कि अथवा भोइस टेकिसकेपछि केही आफ्नो करियरलाई पनि अपलिफ्ट हुन्छ भन्ने हिसाबले के सोच्नुहुन्छ कन्टेस्टेन्टहरूले चाहिँ प्रायः?
सबैको त अब म भन्नु सक्दिनँ, तर मेरो पर्सनल्ली चाहिँ मलाई एकदमै मन परेको थियो। मलाई चाहिँ यहाँ आउनु र द भोइसको यो प्लेटफर्ममा टेक्नु नै मेरो लागि चाहिँ ठुलो कुरा हो, किनभने जित्छु अब जुनै पनि कन्टेस्टेन्टलाई एउटा जित्ने जज्बा त हुन्छ है। म पनि अब यति टाढो सिक्किमबाट म आएँ होइन, फिनेन्सियल्ली पनि होइन, अब सबै कुरा गरेर हामी आउनुपर्छ, यहाँ बस्नुपर्छ, काठमाडौँ धेरै महँगो छ, बट जित्नै मात्रै चाहिँ ठुलो कुरा मलाई लाग्दैन होइन। किन भन्दा म द भोइसमा गएँ, त्यो प्लेटफर्ममा मैले पर्फर्मेन्स गर्नु पाएँ यति दिग्गज कलाकारहरूको सामने, जसलाई चाहिँ मैले जहिले पनि अब टिभीमा मात्रै देखेको होइन, सर प्रमोद खरेल, मेलिना म्यामको त गीतहरू एकदमै हाम्रो सिक्किममा चल्ने गर्छ होइन, राजु लामा सरलाई एकदमै सिक्किमको जनताहरूले माया गर्नुहुन्छ। अनि अहिले नयाँमा चल्दै गरेको हाम्रो खेम सेन्चुरी सर है, उहाँलाई पनि एकदमै जनताहरूले माया गर्नुहुन्छ। उहाँहरूको सामने पर्फर्मेन्स गर्नु पाउनु नै मेरो लागि चाहिँ अब एकदमै खुसीको कुरा हो है। अनि अब त्यहाँनिर त म त एकदमै अब नर्भस भइरहेको थिएँ, चारवटा चेयर घुमेछ तर मेरो, होइन। अब thank you है, अब गडलाई पनि thank you, होइन। अनि के भन्छ, सोचेको चाहिँ थिइनँ, तर अब चारवटा चेयर। हजुर।
चारवटा घुमाउनु भएको थियो त्यति बेला?
हजुर।
कुन गीत गाउनु भएको थियो?
महसुस गर।
थोरै सुन्न सक्छौँ?
हुन्छ। यता उता हो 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 हो, यता उता नखोज कतै पनि तिमी मलाई, म त तिमी भित्रै छु, महसुस गर पाउँछौ मलाई यता उता। यो गीत।
के थियो आशा, जस्तै कोचहरू घुम्नु होला नहोला?
हजुर, मलाई चाहिँ के चाहिँ, हजुर, मलाई चाहिँ के चाहिँ डाउट लागेको थियो भन्दा चाहिँ सिजन 1 टु सिजन 7, म सिजन 7 को कन्टेस्टेन्ट हो।
के हुन्छ
सिजन 7 मा चाहिँ यो गीत चाहिँ रिपिट भएको छैन कि, मैले फर्स्ट टाइम गीत गाएको हो। महसुस गर चाहिँ कोही पनि कन्टेस्टेन्टले सिजन 1 देखि सिजन 7 सम्म गीत गाएकै थिएन। यो गीत चाहिँ जजहरूको लागि पनि नयाँ गीत थियो क्या। मै हो फर्स्ट कन्टेस्टेन्ट महसुस गर गाउने। अनि जजहरूलाई साह्रै यो गीत थाहा थिएन।
कोचहरू।
हजुर, कोचहरूलाई साह्रै यो गीतहरू थाहा थिएन। अनि अब याद नभएको गीतले, त्यही माथि अब यो गीत स्लो एन्ड मेलोडी हो, मन जित्नु साह्रै पर्छ। मैले यदि यो गीतलाई 100% निभाइनँ भने चाहिँ उहाँहरूको मन जित्नु चाहिँ साह्रै पर्छ भन्ने चाहिँ मलाई चाहिँ यो चाहिँ च्यालेन्जिङ थियो मेरो लागि, किनभने जजहरूले सुनिरहेको गीत हो भने त अब उहाँहरूलाई क्लिक भइहाल्छ नि त त्यो गीतले, होइन, सेलेक्ट गर्नु पनि सक्नुहुन्छ नि त। सङ अफ चोइसले पनि, चोइस अफ सङले पनि फरक पर्छ, होइन। बट महसुस गर चाहिँ कहिले सुन्नै भएको थिएन रहेछ चारैजना कोचले। यो चाहिँ फर्स्ट टाइम अनि फर्स्ट कन्टेस्टेन्ट मैले नै गीत गाएको हो, होइन।
चारैजना।
हजुर, तर धन्न मन पराउनु भयो।
हजुर, अनि तपाईँ अब ब्याटलबाट त आउट हुनुभयो।
हजुर।
के कमजोरी भएर ब्याटल आउट हुनुभयो अथवा प्रतिद्वन्द्वी चाहिँ खत्रै हुनु भएर आउट हुनुभयो, के?
त्यस्तो पनि होइन, बट अब म परेँ सिक्किमको है, यो जुन चाहिँ रैया चाँदीको गीत दिनुभएको थियो। यो गीत चाहिँ अब कहिले पनि अब नगुनगुनाएको गीत हो क्या मैले चाहिँ। अब म बिङ अ सिङ्गर होइन, अब गीतहरू सुनि नै रहेको हुन्छु, तर रैया चाँदीको चाहिँ एकदमै नसुनेकै गीत पऱ्यो क्या। मलाई चाहिँ फ्रम the first नै ब्लाइन्डदेखि नै च्यालेन्ज, च्यालेन्ज, च्यालेन्ज भयो। अब ब्लाइन्डमा मेरो जनरको गीत मलाई डेफिनेटली पर्यो, बट त्यो गीत कोचहरूले कहिले पनि नसुनेको गीत पर्यो, होइन। इभन मैले पनि सुनेको थिइनँ, बट मेरै जनरको भएर मैले 100% मजाले मैले निभाउनु सकेँ। अनि ब्याटलमा पनि कहिले नसुनेको गीत पर्यो, बट यहाँ काठमाडौँमा चाहिँ त्यो गीत चाहिँ अब एकदमै फेमस नै रहेछ है। कोचहरूले एकदमै सुन्नुभएको गीत अनि श्रोतागणले एकदमै मन पराउनु भएको, रुचाएको गीत रहेछ। अनि मेरो जो पार्टनर हुनुहुन्थ्यो सबिनज्यू है, उहाँको चाहिँ जनर नै यही रहेछ क्या। अनि उहाँको जनर परेको कारणले गर्दा अब उहाँले त नो डाउट बेस्ट नै दिनुहुन्छ आफ्नो, होइन। बट मैले कोसिस गरेँ, किनभने विदिन 1 विकमा हामीले अब सिकेर गाउनु पर्ने हुन्छ, कम्पिटिसन टफ हुन्छ, फेरि प्र्याक्टिसको टाइम पनि हामीलाई बेसी दिनुहुन्न। पालैपिलो गरेर प्र्याक्टिसमा बोलाएको हुन्छ, हामीलाई हार्डली तीनपल्ट जस्तो मात्रै प्र्याक्टिस गर्नु पाउँछ म्युजिसियन्ससँग। अनि त्यो गीतलाई लिएर म अलिकति कन्फिडेन्ट पनि थिइनँ, अब नसुनेको गीत, त्यो पनि यस्तो साह्रो गीत है, रैया चाँदीको गीत परेको कारणले गर्दा मेबी मेरो त्यो गीत पाउने बित्तिकै नै मेरो कन्फिडेन्ट लेभल त्यति नै बेला डाउन भएको थियो, I think.
जस्तै म ल यही गीतले आउट गराउँछ कि भन्ने चाहिँ
भन्ने चाहिँ मलाई पहिल्यै भएको थियो। किन भन्दाखेरि अब पहिलो कुरा त मेरो जनरको गीत परेन मलाई एक त, होइन। अनि दोस्रा कुरा अब मेरो जनरको गीतै नपरे पनि यो, अनि मलाई डर थियो कि फेरि त्यो, मतलब त्यो दोहोरी खेलेको जस्तो त्यो भन्छ नि शब्दहरू, त्यो यहाँ के भन्छ त्यो पनि मलाई याद छैन अहिलेसम्म। त्यो शब्दहरू पनि भन्नु पऱ्यो कि त्यो त लिटरली मैले रटेको छु रातिको 12 बजी, 2 बजी, 3 बजीसम्म। हजुर, त्यो छ नि, ए पैँ फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु, पैँ फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु, छड्के पाइलो राख्दै आँखा धोक्यौ क्या हो दारु भन्नेहरू छ। अब यो त हामीले कहिले नै गरेको थिएन, होइन?
हजुर, हजुर।
अनि यति चिज पनि चाहिँ अब मैले कति बेसी रटेँ, कति बेसी गरेँ, बट मैले मेरो तर्फबाट चाहिँ 100% नै दिएको हो।
त्यतिखेर तपाईँले सेलेक्ट नगरिरहँदा चाहिँ कस्तो महसुस गर्नुभयो त्यो टाइममा?
हजुर।
अब हुन त
त्यो टाइममा चाहिँ हजुर मन दुखेको थियो। अब
चारजना तपाईँले चेयर घुमाउनु भएको थियो ब्लाइन्डमा, फेरि एक्कासी ब्याटलमै जानुपर्दा त अलिकति,
हजुर, त्यो टाइममा चाहिँ धेरै मन दुखेको थियो। म रुएँ पनि, किन भन्दा अब एउटा कम्पिटिसनमा प्रवेश भइसकेपछि जित्नै मनपर्छ नि त आफूलाई, होइन? अनि मतलब लाइभ राउन्डसम्म चाहिँ म जान्छु भन्ने अपने आपमा मलाई कन्फिडेन्ट चाहिँ थियो, होइन? किनभने अब लाइभ राउन्डदेखि त अब भोटिङ सिस्टमहरू
के छ, माथि जानलाई लक पनि चाहिँदो रहेछ कि के रहेछ? जस्तै कुनै पनि
स्योर, स्योर सर, लक चाहिँदो रहेछ। म गाउनु जान्दैछु, म गाउँछु भनेर मात्रै पनि हुँदैन रहेछ, हुन्छ नि। लकले चाहिँ डेफिनेटली नै काम गर्दो रहेछ।
कति कुरा त आफूले सुनिरहेको गीत पर्यो, सजिलो गीत पर्यो भने चाहिँ अलिकति सम्भावना बढ्दो रहेछ, त्यसको मतलब, होइन त?
हजुर, हजुर, सम्भावना पनि हो। मलाई चाहिँ एकदमै डिफरेन्ट नै गीत परेको कारणले गर्दा अनि फर्स्टमै कन्फिडेन्ट लेभल मेरो टोटल्ली डाउन भइसकेको थियो, बट अल्सो दिमागमा चाहिँ थियो पर्फर्मेन्स त मैले बेस्ट नै अब दिनुपर्छ, होइन? यत्रो ठुलो अब प्लेटफर्ममा, होइन, अब होल वर्ल्डकै अब जनताले हेर्छ, होइन, भन्ने कुरा थियो। अनि म बिमार पनि थियो क्या, अब काठमाडौँको कतिवटा अब वेदरहरू, पानीहरू, होइन, हावापानीहरू नमिलेको कारणले गर्दा त्यो प्रेसर पनि थियो होला। एक प्रकारको प्रेसरमा चाहिँ गाउनै सक्दैन रहेछ। अब अहिले गएर मलाई रैया चाँदीको गाउनु भन्यो भने मेबी म गाउनु सक्छु होला, होइन? अब त्योहरू सबै मलाई याद पनि भयो। बट त्यति बेला चाहिँ अब गाउनै नसकेको जस्तो अब मलाई भएको, तर पनि अब मैले
असजिलो, असहज महसुस भइरहेको थियो हरेक वातावरणले गर्दा अनि अब एउटा भाषाको हिसाबले एउटै भए पनि अलिक कल्चर अथवा ठाउँ, होइन, परिवेशले पनि कति त फरक पर्छ नि त, मान्छे मन चञ्चल रहला, होइन, ल के होला कसो होला भन्ने होला, त्यसले गर्दा पनि अलिकति गायकीमा अलिकति फरक चाहिँ पर्छ।
हजुर, तर मैले एकदमै फरक पर्छ सर। फरक पर्दो रहेछ, हजुर।
जस्तै अब तपाईँ भोइसको ब्लाइन्ड अडिसन अब प्रसारण भइसकेपछि त एकदम, होइन, दर्शकहरूले पनि पक्कै पनि राम्रो प्रतिक्रिया दिइराख्नु भएको थियो होला। अब ब्याटल पछाडि तपाईँ आउट भएपछि के भन्नुभयो? निकै माथि जान्छ भन्ने आशा गरेको मान्छे चाहिँ बाहिरिरहँदाखेरि?
हजुर, थुप्रोजनाले भन्यो, काठमाडौँकै पनि कतिवटा पेजबाट, च्यानलबाट चाहिँ भनेको थियो कि गलत डिसिजन भयो यो चाहिँ, बुनुलाई छान्नुपर्ने थियो, किनभने उसको भाका त्यो थिएन, होइन? तरै पनि अब उसले 100% चाहिँ निभायो, टक्कर चाहिँ दियो, किनभने ब्याटल चाहिँ हाम्रो बबाल नै भएको छ। हजुरले पनि हेर्नुभयो होला, होइन? अनि थुप्रोजनाको प्रतिक्रिया चाहिँ थियो कि बुनुलाई चाहिँ फर्दर सेलेक्ट गर्नुपर्ने हो भन्ने चाहिँ थियो, होइन? अनि मेरो लागि त्यही ठुलो कुरा हो सर, किन भन्दा अब मेन भनेको श्रोतागण नै हो नि त है। हामी एउटा कलाकारलाई चाहिएको नै श्रोताहरूको माया हो, होइन? अनि उहाँहरूले बुझिदिनु भयो मलाई, होइन? उहाँहरूले मलाई माया दिनुभयो, उहाँहरूको साथ सपोर्ट। म ट्रफी जित्नुभन्दा पनि ठुलो कुरा चाहिँ श्रोताको मैले मन जित्नु चाहिँ म सफल भएँ।
तपाईँको भोइसको यात्रा सकियो, यात्रा सकिएपछि गीतहरू अफर आउँछ भन्ने थियो होला, तर निकै टाइम पछाडि मात्रै आएको कुरा गर्नुभयो, जस्तै 2-3 महिना पछाडि मात्रै।
हजुर।
त्योभन्दा बाहेक चाहिँ अहिले के छ, दुईटा मात्रै गर्दै हुनुहुन्छ, त्योभन्दा अरू पनि के छ अफरहरू
सिक्किममै पनि छ। सिक्किममा हाम्रो सुभाष मोरा भाइसँग, उहाँ पनि The Golden Voice of सिक्किमको विनर हो, सुभाष मोरा भाइ। उहाँसँग डुएट सङ नै गर्दैछु मैले। भोकलहरू त मैले धेरै आएको, अब गएर चाहिँ सुटहरू हुनु बाँकी नै छ। सिक्किममा पनि गएर कामहरू चाहिँ छ।
कन्सर्टहरू पनि गर्नुभयो भोइस पछाडि?
कन्सर्ट चाहिँ हजुर, कन्सर्ट भन्दाखेरि पनि सिक्किमदेखि बाहिर चाहिँ गरेको छुइनँ मैले। सिक्किमभित्र चाहिँ हाम्रो जस्तै अब सिक्किम कलाकार भरोसा सम्मेलन, अहिले त सिक्किमले पनि हामीलाई एकदमै प्लेटफर्महरू दिइराख्नु भएको छ। हाम्रो सिक्किम सरकारले पनि हामीलाई एकदमै प्लेटफर्म्सहरू दिइराख्नु भएको छ। अनि आफ्नै जग्गामा जस्तै हाम्रो माघे मेला एकदमै भव्य रूपले हुन्छ है। अनि मेरो द भोइसको बादमा चाहिँ, किनभने मेरो यात्रा यस्तै नोभेम्बर लास्ट लास्टमा मेरो यात्रा सकिएको, डिसेम्बर फर्स्ट विकतिर। अनि जनवरीमा चाहिँ हाम्रो माघे मेला हुन्छ एकदमै भव्य रूपले। मेरो द भोइसको बादमा मेरो पहिलो प्रस्तुति चाहिँ मैले माघे मेलामा दिनु सफल भएँ। अनि जोरथाङ माघे मेलामा चाहिँ होल सिक्किमको मान्छे, सिक्किमको बाहिरको मान्छेहरू पनि हुन्छ। अनि धेरैजना श्रोताहरूको बिचमा मैले आफ्नो पर्फर्मेन्स राख्नु चाहिँ मैले पाएँ।
भोइसकै स्टेजले गर्दाखेरि त्यो प्लेटफर्म पाउनु अथवा प्लेटफर्मै भएर कारण चाहिँ अब त्यहाँ कन्सर्टदेखि लिएर गीतहरू पनि मजाले पाइराख्नु
हजुर, एकदमै। भएको छ। हजुर, भोइसको त ठुलो हात छ, किन भन्दा म एउटा बुनु परियार गायिका हो भन्ने कुरा त आफ्नो जग्गामा त याद थियो, होइन? जोरथाङमा त यादै थियो सबैजनालाई, सानोतिनो प्रोग्रामहरू त म गरि नै बस्थेँ। बट जब पनि म द भोइसमा म आएँ, त्यहाँदेखि चाहिँ मेरो छुट्टै एउटा पहिचान भयो, हुन्छ नि। द भोइसको प्लेटफर्मले चाहिँ मलाई धेरैजनाको अब होल अब यो वर्ल्डमा नै भनौँ न, होइन, हाम्रो अब काठमाडौँ नेपालदेखि बाहिर बस्ने श्रोताहरू भयो, सिक्किमभित्रको, सिक्किमदेखि बाहिर बस्ने श्रोताहरू भयो, उहाँहरूजना सबैजनासँग द भोइसको प्लेटफर्मबाट जोडिने अनि उहाँहरूको माया पाउने मौका चाहिँ मैले पाएँ।
अघि भन्दै हुनुहुन्थ्यो जस्तै अब गीत सङ्गीतले गर्दाखेरि अथवा म्युजिक फिल्डले गर्दा चाहिँ मलाई अलिकति हिलिङ गर्यो भन्दै हुनुहुन्थ्यो। किन, कस्तो के भइरहेको थियो र हिलिङ गर्यो?
हजुर, त्यही हो, अब लाइफमा त्यस्तो हुन्छ नि त, अब बचपन त होइन, मान्छेको बाल्यकाल त, बाल्यपन भनौँ न, त्यो त अब जसोतसो बिति नै हाल्छ। तर जब पनि हामी यङ हुँदै जान्छौँ, होइन, जीवन हाम्रो बित्दै जान्छ, त्यति हामी जिन्दगीलाई पनि हामीले नजदिक नजदिकबाट बुझ्दै जान्छौँ नि त। त्यति बेला अब मेरो पनि लाइफमा कतिवटा ट्रेजेडीहरू भयो, होइन, आयो। अनि कतिवटा अब जीवनको यात्रामा चाहिँ एक्लै एक्लै नै मैले सबै कुरो गर्नु पर्यो, होइन? अनि त्यो कुराहरू छ, अब कतिवटा कुरा खोल्नु मिल्दैन है। अनि मेरो अब म आजको दिनमा यहाँ छु, यो चाहिँ मेरो आफ्नो कोसिसले गर्दा हो है। हरेक दिन अपने आपलाई बुस्टअप गरेर, अपने आपलाई स्ट्रङ बनाएर यत्तिको बुनु परियार है, आजको दिनमा तपाईँको समक्षमा म बसिरहेको छु, तपाईँसँग बात गरिरहेको छु, यत्तिको बनिनु लागि चाहिँ धेरै तागत चाहिँदो रहेछ, हुन्छ नि। अनि त्यसले गर्दाखेरि चाहिँ मसँग को थियो त्यो टाइममा म एक्लै हुँदा भन्दाखेरि चाहिँ मेरो सङ्गीत हो है। मलाई सबैजनाले छोडे पनि भनौँ न, अब मानिसले छोडे पनि भनौँ न, होइन, अब मान्छेको साथ सपोर्ट भन्ने त त्यस्तै त हुन्छ, होइन? कति बेला कहाँ गएर टुङ्गिन्छ त्यो थाहा हुँदैन नि त है। अनि मृत्यु त अब एउटा कस्तो ठुलो सत्य हो, होइन? अनि तर सङ्गीतले चाहिँ मलाई कहिले पनि छोडेन क्या। अनि सङ्गीतको कारणले गर्दाखेरि नै म जिएँ, मैले हिम्मत पाएँ, होइन? अनि म दुखी हुँदाखेरि पनि गीत सुन्ने, म खुसी हुँदाखेरि पनि गीत सुन्ने, मेरो साथी नै सङ्गीत है। अनि म लेख्छु पनि, मेरो पोइमहरू धेरै छ, होइन, मुक्तक जस्तो पनि म लेख्छु। अनि त्यही कुराहरूले मलाई साथ सपोर्ट दिँदै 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 आजको दिनमा म स्ट्रङ भएर मैले फेरि ब्याकअप गर्नु सकेँ अनि गायिका बुनु परियारको रूपमा।
थोरै सुनाउन, कस्तो तरिका, कस्तो खालको लेख्नु हुँदो रहेछ?
मैले लेख्नु त थुप्रो नै लेखेको छु, होइन?
हजुर, एउटा चाहिँ सुनाउनु।
हजुर, नारीवादी कविताहरू पनि म धेरै नै लेख्ने गर्छु। तर म तपाईँलाई मुक्तक नै म तपाईँलाई सानो है म सुनाउँछु है त। म धेरै पोस्टहरू पनि गर्ने गर्छु, लेखेर मलाई मनपर्छ। रात पर्नको लागि पनि घाम डुब्नै पर्छ, होइन? रात पर्नको लागि पनि घाम डुब्नै पर्छ, त्यसैले सफल बन्न पनि एकचोटि हार्नै पर्छ, सफल बन्न पनि एकचोटि हार्नै पर्छ। यो लाइन।
एक लाइनमै कातिल खालको रहेछ नि त।
यस्तोहरू लेख्छु, हजुर। हजुर।
तपाईँले एउटा कविताहरू अथवा मुक्तकहरू, होइन, लेख्नु हुँदो रहेछ, होइन? तपाईँको लेखन सँगसँगै अब गीत सङ्गीततिर पनि लागिराख्नु भएको छ। के छ, आफैले कम्पोज पनि गर्ने अथवा लेख्नेहरू आफै गर्ने?
नो, मैले गीत चाहिँ मैले ट्राई गरेको छुइनँ। किन भन्दा जति पनि म अब पोइमहरू लेख्छु, मुक्तकहरू भयो, यो त अब मेरो आफ्नो, अब के भन्नु, आफ्नो पर्सनल फिलिङ हो नि त है। अब कतिवटा थट्सहरू आउँछ, म लेखिहाल्छु त्यो पन्नामा। बट गीत चाहिँ मैले ट्राई गरेको छुइनँ अहिलेसम्म चाहिँ।
के छ, अब पछिल्लो समय त अहिले त निकै कम्पिटिसनको जमाना पनि छ। आफैले गीत लेख्ने, सङ्गीत गर्ने, होइन, हरेक आफैले गाउने पनि गर्नुहुन्छ।
हजुर।
के छ, त्यस्तो सोच्नु भएको छ?
हजुर, सोचेको त छु, किन भन्दाखेरि जीवन भन्ने नै अब सिक्ने नै प्रतिक्रिया हो नि त है, हामीले सिक्दै गर्दै जाने हो। अनि काठमाडौँमै पनि मलाई अब मेरो जो टिम हुनुहुन्छ, यो हाम्रो यो नयाँ गीतको टिम, उहाँहरूले पनि अब मेरो पोइमहरू हेरेर सुनेर चाहिँ मलाई भन्नुभयो, उहाँहरूले पनि गीतहरू पनि लेख्ने ट्राई गर्नु नि, हामी मिलेर अब कामहरू गर्दा हुन्छ भन्ने कुराहरू पनि भनिराख्नु भएको छ। अनि मभन्दा जुनियर भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँले लेख्नुहुन्छ त दिदी, राम्रो राम्रो लेख्नुहुन्छ, हाम्रो लागि पनि लेखिदिनुहोस् न त गीत अन्त भनेर मनुमितले है मलाई, संविदा बहिनी मनुमितले मलाई भन्ने गर्छ। द भोइसकै कन्टेस्टेन्ट हो नि उहाँहरू पनि, उहाँहरूले चाहिँ हाम्रो लागि लेखिदिँदा हुन्छ त तपाईँले भनेर चाहिँ भन्ने कुराहरू चाहिँ गर्दैछ। तर अब ट्राई गर्छु मैले, अब लेख्नु सकेँ भने है, म कोसिस चाहिँ गर्छु।
के छ अब तपाईँ नेपालमै बसेर अथवा काठमाडौँमै बसेर गीत सङ्गीतलाई अगाडि बढाउने सोच्नु भएको छ अथवा सिक्किममै केही गर्नुपर्छ आफ्नै क्षेत्रमै बसेर भनेर के सोच्नु भएको छ?
हजुर, म बस्नु त सिक्किममै बस्छु है, किनभने सिक्किम म छोड्नु चाहिँ सक्दिनँ एकदमै। अब सिक्किमसँग मेरो लगाउ छ, मेरो माया छ होइन। अनि म बस्नु त म सिक्किममै बस्छु, तर कामहरू अब मैले पाइरहेको छु, मैले अब गरिरहेको छु कामहरू। अब इन फ्युचरमा पनि मैले प्लेटफर्म्सहरू पाएँ, कामहरू पाएँ भनेदेखिलाई त काठमाडौँ त जाने आउने प्रतिक्रिया त चलि नै रहन्छ, किनभने काठमाडौँ चाहिँ मेरो लागि अब अर्को घर नै भयो। किन भन्दा मैले द भोइसमा म एउटा कन्टेस्टेन्ट भएर म एक्लै आएको थिएँ काठमाडौँ, तर जब पनि म द भोइसको यात्रा सकेर फर्किँदै गर्दा चाहिँ मैले धेरै परिवारहरू मैले पाएँ क्या। मैले अब मेरो क्षितिजकै पापा मम्मीहरू भयो होइन, अङ्कल आन्टी, म ड्याडी मम्मी नै भन्छु, उहाँहरू मेरो अब एउटा पेरेन्ट्स जत्तिकै भएर मलाई सपोर्ट गर्नुभयो। संविदा भयो, अन्त उहाँको मम्मी पापाहरू भयो, म जहाँनिर बस्दैछु अहिले होइन, त्रिलोकमा, त्यहाँको दाजु भाउजूहरू, म दाजु भाउजू नै भन्छु, उहाँहरूले एकदमै मलाई कमर्सियल्ली मात्रै अब उहाँहरूले नहेरेर चाहिँ मलाई घरभित्रकै बहिनी नै हो, एउटा गेस्टको रूपमा मात्रै नहेरेर चाहिँ घरकै बहिनी हो भनेर मलाई यति साह्रो माया दिनुहुन्छ कि मलाई केयर गर्नुहुन्छ उहाँहरूले। अनि मलाई अब काठमाडौँ चाहिँ म आउँदिनँ भन्नै सक्दिनँ। अब गयो ओऱ्यो, 2-3 महिनामा फेरि काठमाडौँ, 2-3 महिनामा फेरि काठमाडौँ। यो काठमाडौँ र सिक्किमको यात्रा चाहिँ मेरो चलि नै रहेको छ र फ्युचरमा पनि चलि नै रहनेछ।
हजुर, अब आउने जाने चाहिँ गर्नुहुन्छ?
हजुर, गरिरहन्छु, कामहरू पनि गर्ने।
सिक्किमलाई पनि माया आफ्नो क्षेत्रलाई, आफ्नो ठाउँलाई, होइन, आफ्नो जन्मेको ठाउँ।
हजुर।
गीत सङ्गीत यता काम भयो भने यतै आउने, परै काम नभएको बेला पर अथवा पर भएको बेला चाहिँ परै
यतै आउने, पनि काम सिक्किममा पनि, हजुर, गर्ने भनेर।
समग्रमा अब भोइसको यात्रा पनि तपाईँको थोरै मासतिर जाँदै गर्दा नै टुङ्गियो, होइन? अब त्यो त एउटा, होइन, प्लेटफर्म थियो अथवा एउटा प्रतियोगिता थियो। प्रतियोगितामा कोहीको हार, कोहीको जित हुन्छ। त्योभन्दा गर्ने त बाहिरै हो नि त, होइन? अब नेपाली गीत सङ्गीत क्षेत्र भनेको त बाहिरै हो, त्यो त एउटा प्लेटफर्म त हो, होइन? अब कस्तो खालको गीत आउँछ फर्दर? अब यो दुईटा आए पछाडि चाहिँ कस्तो टाइपको ल्याउनुहुन्छ?
हजुर, मैले चाहिँ सोचेको छु नाच्ने गीतहरू पनि म ल्याउँछु, किनभने हजुर, डान्सिङ नम्बर्स पनि म चाहिँ ल्याउँछु फ्युचरमा चाहिँ, किन भन्दा अब दर्शकहरूको लागि एकदमै उहाँहरूले रमाउने, उहाँहरूले नाच्ने, मेरो अर्को रूप चाहिँ अब उहाँहरूले देख्नेछ, होइन? किन भन्दा मेरो स्लो एन्ड मेलोडी मेरो गीत अब जस्तै महसुस गर ब्लाइन्डको पनि त्यस्तै छ। अनि मेरो यो जुन चाहिँ डुएट गीत पनि छ, अनि मेरो जुन चाहिँ सोलो गीत भने नि मैले बतासले, त्यो चाहिँ सेमी क्लासिकल गीत हो। त्यो चाहिँ एकदमै नाच्ने नै गीत हो। त्यो चाहिँ एकदमै, कस्तो भने एकदमै ब्युटिफुल्ली कम्पोज गरिदिनु भएको छ क्या हाम्रो योगेन्द्र सरले। सेमी क्लासिकल सङ हो। अनि मलाई विश्वास छ कि अब दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने। फ्युचरमा चाहिँ डान्सिङ नम्बर्सहरू अब कस्तो हुन्छ, मतलब मार्केटको टेस्ट कस्तो हुन्छ, श्रोतागणहरूको अब टेस्ट कस्तो छ, त्यही बुझेर त्यही हिसाबले उहाँहरूको मन खुसी बनाउनु लागि चाहिँ म गीतहरू ल्याउने म कोसिस गर्नेछु।
पनि आउँदैछ।
हजुर, हजुर, एकदमै।
हुन्छ, मिठो मिठो हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई तपाईँको कोसेली लिएर आउनुहोला। र अन्तिममा अब जाँदैछौँ र अन्तिममा एउटा गीत गाएर छुट्टिन्छौँ। जानुभन्दा अगाडि, अन्तिम हुनुभन्दा अगाडि चाहिँ आफ्नो सिक्किमवासी अथवा तपाईँलाई माया गर्ने दर्शकहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
सिक्किमवासीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैभन्दा सर्वप्रथम चाहिँ हाम्रो सिएम सर भनौँ न है, हाम्रो सिक्किमको एकदमै अब टाउके भनौँ न, हाम्रो बाउ है, उहाँ चाहिँ एकदमै बाउ जत्तिकै भएर नै काम गरिराख्नु भएको छ। हामी कलाकारलाई चाहिँ एकदमै बेसी माया, प्लेटफर्म्सहरू है, साथ सपोर्ट दिइराख्नु भएको छ। अनि मेरो क्षेत्रको जो हुनुहुन्छ हाम्रो मदन सर, हाम्रो क्षेत्र विधायकज्यू हुनुहुन्छ, लगायत सबै पञ्चायतहरू है, जब पनि म द भोइसको यात्रामा थिएँ, उहाँहरूले फिनान्सियली सपोर्ट त दिनुभयो, तर not only that, एउटा मोरली सपोर्ट पनि मान्छेलाई चाहिन्छ है। अनि मोरली, फिनान्सियली सपोर्ट मलाई सबैजनाले पुर्याउनु भयो। मेरो सक्सेसमा, मेरो खुसीमा उहाँहरू पनि खुसी भइदिनु भयो, सामेल भइदिनु भयो। "बहिनी, बधाई छ तपाईँलाई, राम्रो गर्नुहुँदैछ, हाम्रो जोरथाङको नाम है त्यहाँसम्म पुर्याउनु भयो" भन्ने कुरा धेरैजनाले मलाई त्यसरी अब भन्दाखेरि चाहिँ एकदमै मलाई गर्व लाग्यो। अनि फ्युचरमा पनि उहाँहरूकै साथ सपोर्ट मायाले बढ्ने चाहिँ अब मेरोमा एउटा हिम्मत पनि आयो है। म मात्रै छुइनँ रहेछु मेरो साङ्गीतिक यात्रामा। म लगायत मेरो डल्लै जोरथाङको मानिसहरू प्लस हाम्रो गभर्मेन्ट जो हुनुहुन्छ है, हाम्रो सर पिएस गोले तामाङ सर र उहाँको वाइफ कृष्ण कुमारी राई म्याडम, उहाँको पनि म नाम लिन चाहन्छु है। अनि उहाँ पनि एकदमै सपोर्टिभ हुनुहुन्छ क्या। अनि उहाँहरूको साथ सपोर्ट, माया, जनताको माया, हाम्रो सिक्किम सबैलाई समेटेर, अनि काठमाडौँबाट पनि है, घरबाट म जब पनि द भोइसको यात्रामा म आउँदै थिएँ, एउटा डर थियो, किनभने नयाँ, अब यो त नयाँ जग्गा मात्रै होइन नि, यो त देशै हो नि त पुरै, होइन, नयाँ देश, अब आफ्नो बोर्डर क्रस गरेर नयाँ देशमा आएर, होइन, अब कम्पिटिसनमा बसेर गर्दा म एक्लै हुन्छु होला, कस्तो हुन्छ होला भन्ने लागेको थियो। बट काठमाडौँमा मेरो एकदमै गुड मेमोरिज भयो क्या। काठमाडौँको दर्शकलाई, काठमाडौँको मान्छेलाई पनि म एकदमै thank you भन्न चाहन्छु। यहाँको चाहिँ हरेक पाइला पाइलामा यति साह्रो मैले चाहिँ राम्रो राम्रो मान्छे भेटाएँ, होइन, हरेक ठाउँमा, हरेक मोडमा माया, साथ, सपोर्ट है, मैले पाउनु सकेँ। अनि काठमाडौँमा मैले धेरै मान्छे कमाएँ क्या मैले। अनि काठमाडौँले चाहिँ मलाई धेरै ऋणहरू लगायो, त्यो चाहिँ मायाका ऋणहरू। त्यो चाहिँ अब म बिस्तारै बिस्तारै, होइन, गीत सङ्गीतबाट नै म तिर्ने म कोसिस डेफिनेटली म गर्नेछु।
हजुर, अब अन्तिममा एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ।
हुन्छ।
तपाईँलाई मनपर्ने गीत?
मनपर्ने गीत। हो, ला ला ला। लैबरी मेरो मायालु, चञ्चली मन भुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोवन, को होला मेरो मायालु, लैबरी मेरो मायालु, लैबरी मेरो मायालु। Thank you.
Wow. हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।